उसको कपडा हो यो, चप्पल, क्याप अनि अरू कपडा। के नाम रे तपाईँको?
त्यहाँ गएर झोला यहाँ त्यो भाइ के को रहेछ त्यो फिज उठिरहेको अलिकति छेउमा, लगभग उतापट्टि छेउतिर भनौँ, यो त गहिरोमा हुनुहुँदो रहेछ, अलिक उतापट्टि छेउतिरबाट निकाल्नु भयो।
हजुर, पौडी खेल्ने क्रममा यस्तो भएको।
पौडी खेल्ने क्रममै भन्नुहुन्छ, दुईजना साथीहरू यहीँ हुनुहुन्छ प्रत्यक्ष
धादिङ पुरानो धादिङ अहिले काठमाडौँमा बसोबास गर्ने, उसले पोखराबाट बिहा गरेको।
होला। लगभग 8-9 मिटर गहिरो बढी छ यहाँ, त्यो गहिरो चाहिँ धेरै नै छ, ठुलै गहिरो छ।
स्विमिङ गर्न कतिको जान्नुहुने रहेछ उहाँले चाहिँ?
स्विमिङ गर्न खोइ जान्ने नै हो भन्छ ऊ भाइहरूले, जुन साथीहरूले भनाइअनुसार, किनभने पहिला यहाँबाट निकालिसक्यो।
अलिक विचार गरेर पौडी खेल्न गर्मी हुन्छ, पौडिन आउँछ, तर त्यो कुरालाई चाहिँ मध्यनजर गरेर विचार गरेर खोलामा पस्नु भनेर चाहिँ मैले भनिराखेको हुन्छ कि भने यस्तै हुन्छ।
धादिङ पुरानो धादिङ अहिले काठमाडौँमा बसोबास गर्ने, उसले पोखराबाट बिहा गरेको र उसको साथी चाहिँ यहाँ चाहिँ उनीहरू सँगै दुबईमा काम गरेका मान्छे, दुबईमा काम गरेको सँगै। अनि साथीसँग आज बिहान चाहिँ उहाँले चाहिँ यता पौडी खेल्न जानु पऱ्यो भने यहीँ नजिक यहीँ घाँटी छिमेकै साथी रहेछ। र पटक पटक पहिला पनि आएर 8-9 चोटि आएर यहाँ पौडी खेलेर गएको। आज चाहिँ नि यस्तो दुर्घटना भयो।
कतिको जोखिम हुने ठाउँ हो यो चाहिँ? खोला कस्तो खास भन्नु,
यो खोला चाहिँ नि यो तपाईँको चाहिँ जेठसम्म चाहिँ राम्रै यहाँ म्याक्सिमम् फागुन चैत वैशाख जेठसम्म चाहिँ यहाँ धेरै मान्छे आउँछन्। अब असारदेखि यो चाहिँ नि बाढीको चाहिँ पानीको बहाव चाहिँ बढ्ने भएको हुनाले यहाँ हामी चाहिँ निषेधित गरे हो।
के भन्न चाहनुहुन्छ आम नागरिकलाई जो यहाँ पौडी खेल्न आउनुहुन्छ?
सबै आम नागरिकलाई चाहिँ नि यहाँ चाहिँ यो फागुन चैत वैशाखसम्म जेठसम्म चाहिँ यहाँ म्याक्सिमम् चाहिँ यहाँ मान्छे आउँछ, दसौँ हजार आउँछन् प्रतिदिन। त्यो बेलामा तपाईँहरू चाहिँ यो खोला सानो हुन्छ र यो सफा पानीमा चाहिँ नि यो नुहाउनको लागि धेरै मान्छे आउँछन्। तर असारदेखि चाहिँ नि साउन भदौ असोज कार्तिकसम्म चाहिँ नि यहाँ चाहिँ नि पानीको बहाव बढ्ने र यहाँ दुर्घटना हुने सम्भावना भएको हुनाले हामीले वडाको निर्णय गरेर चाहिँ राखेको। अब चाहिँ हामी चाहिँ यो होर्डिङ बोर्डहरू पनि राख्ने विचार गरिरहेको छौँ यो बेलामा।
हुन्छ,
यहीँ जन्मेको यहीँ हुर्केको भनौँ न, यही खोलामै हुर्केको।
पछिल्लो समय यहाँ अलिकति मानिसहरू धेरै नै आउनुहुन्थ्यो होइन?
पछिल्लो समय लगभग जेठ भनौँ, चैत वैशाख जेठ असारसम्म धेरै मान्छे आउनुहुन्थ्यो। असारमा अहिले कम आउनु हो, किन असारमा अलिक धेरै वर्षा भयो अनि यो खोला पनि बढ्यो, धमिलो भयो, त्यो कारणले अलिकति जे होस् कमै थियो अहिले। आज चाहिँ अलिक घाम लागेको भएर हिजो त्यति मान्छे आउनु भएन, आज चाहिँ अलि आउनु भयो रहेछ।
तपाईँ कति बेला आइपुग्नु भएको थियो?
म लगभग यो घटना भएको आधा घन्टापछि लगभग आइपुगेको थिएँ।
कस्तो थियो तपाईँ आउँदा यहाँको अवस्था?
म आउँदाखेरि अब साथीहरू धेरै हुनुहुन्थ्यो, हामीले बाम्दे चौकीका चाहिँ साथीहरू यहाँ हुनुहुन्थ्यो, प्रहरी साथीहरू, अनि यहाँ सबैजना यता बसिरहनु भएको थियो।
हजुर।
मैले के सोचेँ भने त्यो लास उतारेर फेरि खोलामा बगायो भने समस्या हुन्छ भनेर हामी केही साथीहरू यही खोलामा पौडी खेल्ने साथीहरू, प्रहरी साथीहरूले जाउन सक्दिनँ भन्नुभयो, अनि हामी 4-5 जना साथीहरू पारी गएर बस्यौँ र पछि चाहिँ हाम्रो सशस्त्रको टोली आउनुभयो।
उद्धार टोली उहाँहरूले एकैछिनमा लगभग डुबेको दुईजना दुईतिरबाट डुब्नु भयो, एकैछिनमा निकालिहाल्नु।
कहाँनिरबाट भेटियो खास?
लगभग त्यो जुन र पारिपट्टि देखेको रह छ त्यो फिज उठिरहेको अलिकति छेउमा, लगभग उतापट्टि छेउतिर भनौँ, यो त गहिरोमा हुनुहुँदो रहेछ, अलिक उतापट्टि छेउतिरबाट निकाल्नु भयो।
हजुर, पौडी खेल्ने क्रममा यस्तो भएको।
पौडी खेल्ने क्रममै भन्नुहुन्छ, दुईजना साथीहरू यहीँ हुनुहुन्छ प्रत्यक्षसँगै भएको, र लगभग यहाँ 9-10 जना अरू साथी, अर्को टोली र दुई टोली रहेछ नि आज। जुन एक टोलीको चाहिँ 3जना साथीहरू, जुन 3जना मध्ये 2जना यहीँ घाटसिनाका बासिन्दाहरू हो। र यो जुन आज चाहिँ घटना भयो, यो भाइ चाहिँ काठमाडौँबाट आएको अरे, पोखरामा ससुराली, र पोखरामा 4-5 दिन अगाडिदेखि यहाँ बस्नुभएको, र उहाँहरू चाहिँ कोरियामा पहिला बस्दाखेरि सँगै बस्नुभएको, विदेशमा बस्दाखेरि, र साथीभाइ कन्ट्याक्ट हुने पटक पटक आइराख्नुहुन्थ्यो भन्ने कुरा चाहिँ साथीहरूले भन्नुभएको थियो। यो भाइ चाहिँ पटक पटक आयो।
उद्धार तत्कालै भएपछि
उद्धार त हामी आयौँ, अब हामी आएपछि प्रहरी साथीहरू हामीले भित्र पस्न दिनु भएन, पस्ने कुरो नि भएन त्यहाँ चाहिँ त्यत्रोमा। तर हामी सधैँ यहाँ पौडिराखेको हो। हामीले लगभग डोरी केही सहायता हुने भने अब त्यसै जाने कुरो त भएन, तर डोरी सोरी केही हुने भने हामीले पनि निकाल्न सकिन्छ यहाँ।
कतिको गहिरो थियो त्यो ठाउँ चाहिँ?
गहिरो चाहिँ लगभग यहाँ लगभग होला लगभग 8-9 मिटर गहिरो बढी छ यहाँ। त्यो गहिरो चाहिँ धेरै नै छ, ठुलै गहिरो छ।
स्विमिङ गर्न कतिको जान्नुहुन्न रहेछ उहाँले चाहिँ?
स्विमिङ गर्न खोइ जान्ने नै हो भन्छ ऊ भाइहरूले, जुन साथीहरूले भनाइअनुसार, किनभने पहिला यहाँबाट पौडी खेलेर पारी जानुभयो, पारीबाट फेरि आएर यो ढुङ्गामाथि चढ्यो, ढुङ्गाबाट खदाल्दा हाल्यो, यस्तो घटना भयो भन्नु।
के गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई नागरिकको हिसाबले यो ठाउँमा अब सुरक्षित हुन?
अब नागरिकको हिसाबले वास्तवमा यहाँ चाहिँ अब यो पौडी खेल्ने अहिले चाहिँ यो पौडी खेल्ने समय पनि होइन है, यो ठुलो ठुलो रहरमा, किनभने यो खोला चाहिँ कस्तो भने यहाँ घाम लागिरहेको छ भने माथि पानी आयो भनेदेखि त्यो पानी आउने साथसाथै यहाँ खोला ठुलो बाढी आउँछ, त्यो बेला मान्छेले थाहा पाउँदैन। जस्तो अस्ति भर्खरै मुम्बईमा, इन्डियाको मुम्बईमा एउटा घटना देखेको थियो हामीले सामाजिक सञ्जाल मार्फत, त्यस्तै घटना हुनसक्छ। त्यो भएर यहाँ चाहिँ पौडी खेल्नलाई अहिले यो ठुलो खोलाहरूमा चाहिँ मेरो विचारमा राम्रो ठिक लाग्छ। घरबाट चाहिँ उहाँ दोक्री टिकटहरू आएर दोकानमा दाम्लो झुन्डेर आयो, त्यो दाम्लो निकालेर दोक्री उनीहरू गएर चाहिँ,
गएर अनि साथी बचाएर लिएर गएको योभन्दा 15-20 दिन पहिला।
तर डुबेको होइन त्यो।
हेलो,
कपडा यहाँ थियो एउटा झोलामा हालौँ, त्यहाँ गएर झोलामा हाल्नु, यहाँ त्यो भाइ
कस्तो लाग्छ घरिघरि मलाई?
आउनुहुन्थ्यो?
पहिले नै आइरहेको थियो पौडी खेल्न।
अनि यस्तो बर्खा मासमा पानीको भेल बढिराखेको छ होइन, अनि किन यस्तो मूर्ख्याइ गर्नुहुन्छ तपाईँहरू?
त्यही होइन हामी
आज तपाईँहरूको मूर्ख्याइपनले गर्दा एकजना साथी गुमेन
अब हामी यस्तो हुन्छ है भनेर त आएको होइन।
तैपनि त।
हामी पौडिराखिराखेका मान्छे अब चाहिँ कामसाम गरिसकेपछि चाहिँ पौडिनु त भनेको कुरा हो। अब त्यो चाहिँ ठ्याक्कै यही हुन्छ भन्ने थाहा भएको भए त को आउँथ्यो।
अनि यो घटना भए पछाडि प्रहरीलाई खबर गर्नुभयो
हजुर,
इमिडिएटली?
इमिडिएटली गयो।
कसरी भयो घटना? तपाईँ प्रत्यक्षदर्शी नै हुनुहुन्छ।
हामी खेलिरहेको थियौँ, पौडिरहेको थियौँ। पौडिँदाखेरि चाहिँ त्यो ढुङ्गाबाट चाहिँ हाम फाल्ने खराल्ने यताउता गरिरहेको थियौँ। त्यतिखेर चाहिँ ऊ चाहिँ खराले बेलामा चाहिँ ऊ त्यहीँ घुम्या घुम्याइ भयो, उसले हाँसो मजाक गरे हो भन्ने टाइपको भयो।
त्यहीँ घुमेको घुमै भयो।
त्यो खराले ठाउँमा हामी त उसको साथी त दुईजना तिनजना भइयो, अरू मान्छेहरू 5-6 जना थिए।
कतिजना आउनुभएको थियो?
अरू गाई सकिएन।
अनि तत्कालै निकाल्न सक्नु भएन तपाईँहरूले?
हामी त धेरै मिहिनेत गरे हो। ऊ त हामीलाई चाहिँ डुब्न लाएर मैलाई अर्कोले बचाएको हो, मैलाई चाहिँ अर्कोले ताने हो नि त। मलाई चाहिँ अर्को मलाई उसलाई समाउँदा समाउँदै मै डुब्न लाएर चाहिँ मलाई चाहिँ अर्को साथीले ताने,
तपाईँ पनि?
उसलाई पनि तानेर साथीले निकाल्यो।
साथीले निकालेर अब ऊ पनि यतै कता यो अर्को ग्रुप हामीसँग आएको ग्रुप होइन,
अर्को ग्रुपले फेरि आफ्नो ग्रुपले होइन, अर्को त्यो अहिलेको साथीलाई निकाल्छु भनेर उहाँ जानुभएछ, उहाँलाई नि तान्दा तान्दै त्यो साथी मोटो भएर तान्दा तान्दै नसकेर अर्को साथीले निकालेछ कि यो बाबुलाई नि।
अनि यो जुन साथी बित्नुभयो नि, उहाँको घर चाहिँ कहाँ हो?
घर चाहिँ एक काठमाडौँ हो।
पातलो भए त निकालिन्थ्यो।
कहाँ?
काठमाडौँ कुन ठाउँ भन्ने चाहिँ त्यो पटेश्वर वरिपरि कतै हो।
अनि यहाँ पोखरै बस्नुहुन्थ्यो?
पोखरा चाहिँ उसको ससुराली
ए, ससुराली आउनुभएको।
पोखरा भयो, एक हप्ता जति भयो।
कहिले आउनुभएको रहेछ? के गर्नुहुन्छ उहाँले?
उसले उहाँ त केही गर्नुहुन्न, उसको चाहिँ वाइफ चाहिँ यहीँ पोखरातिरै जब गर्नुभएको भएर ऊ चाहिँ यतै आउने जाने गरिरहनुहुन्छ। यहाँ जे होस् एक हप्ता अस्ति पनि अलि पहिला नै आएर जानुभएको हो, 2-3 दिन अगाडि पनि यहाँ आएर यता आउँदाखेरि चाहिँ यतातिर आउनु, हामी त यहाँ आइराख्ने रेगुलर।
यहाँ चाहिँ तपाईँहरू आइराख्नुहुन्थ्यो?
ऊ आउँदाखेरि चाहिँ भेट्नु पाएन।
उसको कपडा हो यो? चप्पल, क्याप अनि अरू कपडा। के नाम रे तपाईँको?
मेरो सँग।
पोखरा बसोबास गर्ने उनी आज मात्रै खोलामा डुबिसकेपछि सशस्त्र प्रहरीको टोली यो ठाउँमा आयो र उनको विदाउट लगभग 2-3 मिनटको अन्तरालमै आइसकेको 2-3 मिनटको अन्तरालमै सशस्त्र प्रहरीले त्यहाँबाट निकाल्यो। हामी यतिखेर सशस्त्र प्रहरीको टोलीसित यतिखेर कुराकानी गर्दैछौँ। सर नमस्ते। सर नमस्ते, हजुरको नाम भनिदिनु न।
मेरो जवान सुनिल नेपाली।
हजुरको?
मेरो अक्षय दिपेन्द्र।
हजुरको?
जवान माधव भूषाल।
हजुरको?
मेरो सहायक हवलदार पवन।
हजुरको?
मेरो जवान शिव पौडेल।
हजुरको?
सहायक हवलदार दीर्घ नारायण पौडेल।
हजुर।
जवान रवि।
तपाईँहरू 1 2 3 4 5 6 7 8 9 10 जना आउनु भएको छ। आजको यहाँको घटनाको विषय तपाईँहरूले थाहा पाएपछि विदाउट आउने बित्तिकै तपाईँहरूले निकाल्नुभयो, कस्तो थियो त्यहाँभित्रको घटनाको स्थिति? कोसित ल्याउँ?
हामीलाई खबर प्राप्त हुने बित्तिकै नै हामी यहाँबाट तत्कालै, हामी अहिले मनसुनको बेला छ, हामी चाहिँ स्ट्यान्ड बाई अवस्थामा बसिरहेको हुन्छौँ। अहिले कुनै पनि घटना घट्ने बित्तिकै हामी 2-3 मिनटमै निक्लिने अवस्थामा बाहिर बसिसकेका हुन्छौँ निक्लिनलाई। आज पनि हामीलाई खबर प्राप्त भयो कि यहाँको स्थानीयबाट र खबर प्राप्त भयो। खबर प्राप्त हुने बित्तिकै हामी यहाँ आएको 5 मिनट, लगभग 5 मिनटको एराउन्डमा हामीले निकालिदिइसकेका थियौँ। र यो चाहिँ ठाउँ त्यति गहिरो ठाउँ त्यति नै होइन, यो हर्पन खोलाको दह हो एउटा रहमा, त्यति गहिरो डिप नै छैन, लगभग 15-20 फिटको गहिराइभन्दा बेसी छैन।
त्यति ठाउँमा मान्छे अरू पनि रहेछन्, तपाईँहरूले केही बुझ्नुभयो होला, निकाल्न नसकेछन् अरूले, के रहेछ?
अब हामी आउँदा यहाँ स्थानीय नै हुनुहुन्थ्यो, उहाँसँगै आउँदा 3जना पनि सँगै पौडी खेल्नु भएको छ। पछि मान्छे यहाँ 8-10 जना त्यहीँ नजिकै थियो अरे, उहाँहरूले चाहिँ निकाल्न सक्नु भएन। तर हामीलाई खबर प्राप्त भयो, हामी खबर प्राप्त भएको आउने बित्तिकै आएको 5 मिनटमा नै हामीले हाम्रो 2जना भाइहरूले निकालिदिइसक्यो।
जस्तो तपाईँभित्र छिर्नु भएको थियो होइन, कस्तो थियो खास यहाँको त्यो त्यहाँको स्थिति, त्यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो रहेछ?
हजुर,
त्यो चाहिँ त्यो जुन ताल छ त्यहाँनिर भएको थियो त्यहाँ?
यहाँ चाहिँ अलि यो चाहिँ अलिक पानीको प्रेसरले गर्दा अलिक खाल्टो भएको थियो होइन, अलिक बालुवा बढी थियो, अरू त त्यस्तो खासै गाह्रो जस्तो थिएन,
ए हजुर, त्यस्तो गाह्रो थिएन।
गाह्रो।
तपाईँहरू को को जानुभयो? दुईजना तपाईँ पनि जानुभएको होइन?
हजुर, हामी दुईजना।
हजुर सर, म पनि।
जस्तो त्यो ठाउँमा चाहिँ यो अन्तको र यहाँको लेखी चाहिँ यो कस्तो हो यो चाहिँ?
यो चाहिँ यो करेन्ट, पानीको करेन्टले गर्दा जुन तलको जमिनलाई चाहिँ खोलेर अनि माथिबाट पौडी खेलेर आउनुभएको व्यक्ति चाहिँ त्यो खाल्टोमा पर्नुभयो।
ए अच्छा,
अनि त्यहाँबाट त्यो खाल्टोमा परेर अलि निस्किन अलि अप्ठ्यारो भएको भयो, तर खासै अप्ठ्यारो ठाउँ चाहिँ होइन।
यो ठाउँ चाहिँ अप्ठ्यारो होइन। जस्तो तपाईँहरू त विभिन्न ठाउँमा पुग्नु भएको छ, यस्ता खाल्टा खोल्सी होइन, जहाँसुकै पहिरो जाँदा पनि तपाईँहरू पुग्नु भएको छ। पछिल्लो समय चाहिँ सशस्त्र प्रहरीले अलि धेरै नै यो विपदको बेलामा काम गरिरहेको छ, तपाईँहरूको टोली नै त्यहाँ पुगिरहेको देखिन्छ। के भन्नुहुन्छ, अहिलेको बर्खाकै टाइम छ, तपाईँ हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले मनसुनको बेला छ, अब सबैजना सेफ्टी फर्स्ट हो, सब आफूले चाहिँ पहिला चाहिँ सचेत हुनु पऱ्यो। सबै व्यक्ति पहिला आफू मानिस सब अब बर्खायाम छ, म ऊ छ, बाढी पहिरोको छ, अब मान्छे चाहिँ आफै सचेत हुनु पऱ्यो, सतर्क हुनु पऱ्यो, त्यही नै हो।
हस् हस्, धन्यवाद।